बल गर्नु पर्यो दह्रो है, दह्रो।
रेडबुल खाँदै म जस्तो दुईजना गएको छु, अब तिनजना भएर आउनु यहाँ।
मम्मीहरू जानु लाग्नु भएको पैसा।
ओ पैसा त हेर्दा यस्तो गरेछ माथि। ल
बाई बाई अजा अजी, राम्रोसँग जानु होला आफैजना। कस्तो महसुस भइरहेछ अरे भाउजू अहिले? किन त भाउजू सोफा ट्याक्कै श्रीमानजीलाई 65 पुगेको थियो होला सायद। हुनेवाला बाबा यता महसुस भइरहेछ भन्न।
एकदम ठिक।
हेलो एभ्रिवान, सेवा नमस्ते, गुड मर्निङ अनि welcome back to my channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। सो आशा छ हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। फ्रम किचनबाट बिहानै एका बिहानै चाहिँ मैले स्टार्ट गरिरहेको छु खाना पकाउँदै पकाउँदै। आज चाहिँ मैले के पकाउन लागेको छु, आज चाहिँ मैले यहाँनिर आलु काटिरहेको छु अनि त्यस पछाडि भेन्डी पकाउनु लागिरहेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो एकदम सिजनेबल आँप। हजुरहरूलाई यस्तो काँचो आँपको अचार कतिको मनपर्छ साथीहरू होइन? अहिले त अब आँपको सिजन आयो, खट्टी मिट्टी बनाएर खाने, अचार लगाउने होइन। अनि यतिखेर चाहिँ अब ठिक्क यो आँप चाहिँ कोरेसोमा कोरेर खाने टाइम आयो नि त होइन। कोरेसोमा सुई सुई कोऱ्यो अनि नुन खोर्सानी लगायो खायो, मलाई चाहिँ यस्तो मनपर्छ होइन। मैले यो त यति खान्छु यति खान्छु। अब चाहिँ बिहानै घाम पनि मजाले झुल्किएको छैन, देखेको छैन। मैले चाहिँ यहाँ किचनमा खानाहरू बनाउँदैछु। अनि आज बिहानै चाहिँ किन खाना बनाउनु थालेँ भनेदेखि आज चाहिँ मम्मी ड्याडीहरू वापस उता पल्टन जानुहुने, अनि त्यही भएर चाहिँ यता म छिटो खानाहरू बनाउँदैछु। किनभनेदेखि यता छिटै गएर मम्मीहरू गएर कति बजीतिरको ट्रेन भेट्ने गरी जानुहुने अरे, अनि त्यही भएर बिहानै खानाहरू बनाउँदैछु साथीहरू है।
ल
उठी
घरि घरि त काली यता हेर्ने ल ल हेर्ने ओ बुइ हौ
निन्द्रै जाऊ पल्टन तिमी पनि अजीसँग।
लो।
ल हेर यता
ए निदाइ त
बहिनी
खोइ त्यसो क्यामेरा उठिन।
नो नो ओ चाचा समात्दिन अरे नो नो ओ पैसा त हेर्दा यस्तो गरेछ माथि।
सो गाइस अब यहाँ मम्मीहरू जानु लाग्नु भएको। ल ल ल हातमा थुतु गरिदिनु न मम्मी, हात खुट्टामा पक्ड।
ल अर्को हात अर्को हात ल
खोइ लौ त।
ल भोलि पछि आउने अझै कुकुलाई खेलाउनु। हिजो कति मजाले खेलेकी थिएँ। होइन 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 हाँसिदिएको त।
अब पास्नीमा आउनुहुन्छ अझ, ल पास्नी गर्न आउनुहुन्छ। ल यहाँ हेर न पैसा पक्रेको होइन मम्मी। ल जाऊ
ल काली त लट्ठ भयो, ल सुताइदेऊ। अझले त थुन्यो होला नि त।
डेडी फुक्दिन्न डेडी छुट्टी गर्ने
सुत्ने रहेछ कुकुर। डेडी त झर्नु भयो क्या तल
ए डेडी फुकिदिन्न।
छैन।
थुतु थुतु पर्दैन डेडी।
पर्दैन
ल थु थु थु। ल अब सातो यतै रहोस् होइन, अनुहार हेर्दै रोइहाल्छ।
डेडी गर्न हेर्दै रुन्छ।
थु थु। ल ल।
अब पास्नी गर्न आउनुहुन्छ अझ अझी।
ठिक्क जाने बेला
यो त निष्ठुर पो भयो त।
कुकुर बाई ल भोलि कुकुरलाई हेर्नु घुम्नु ल।
बाई। अनि हामी पनि यहाँ अलिकति परसम्म पुऱ्याउनु जानु लागेको मम्मी ड्याडीलाई बाई बाई गर्नको लागि। अब लु है अनि अजीसँग लिपिकै भयो त सानो त। अनि स्कुटर पुऱ्याउनु जाने हिँड्दै।
सामान।
ल बाई भोलि आएर 2-3 दिनमा आएर
अजी आइहाल्नुहुन्छ। By by. Scooter पुऱ्याउनु जाने।
सामान पाइनँ।
यो झोलाहरू चाहिँ बोकेर हाल्दैन सुजन, म हिँड्दै जानु। मलाई फेरि
हिँडी जान्न, म सामान ल्याइदिन्छु। तपाईँहरू दुईजना।
मोबाइल त हालिदिएँ, हाल्यो मेरो बस्नु मैले भिडियो देखाउने ल बहिनीको ल, मैले भिडियोमा हेर्छु नि। ल पछि बहिनी।
बाई बाई अजा अजी, राम्रोसँग जानुहोला, आफ्नो ख्याल राख्नुहोला, हामी यहाँ हाम्रो ख्याल राख्छौँ। हेरेको हेरेको बाई गरिदिनु, बाई। कहिले मेरो छोरी बाई बाई हातले गर्ने हुन्छ है, बाई बाई। ल सो गाइज मम्मी ड्याडी पनि जानुभयो। अनि अब हुन त अब नानीको पास्नी अब गर्ने गर्ने बेला हुन लाग्यो होइन। अहिले चाहिँ हाम्रो नानी 3 महिना कम्प्लिट भएर 4 महिनामा हिँडिरहेको छ नि त। अनि 5 महिना भएपछि छोरीको पास्नी गर्नुपर्छ भन्ने हुन्छ होइन। अनि अब त्यतिखेर आउनुहुन्छ मम्मी ड्याडी। अब ड्याडीको त अलरेडी धेरै छुट्टी लिइसक्नुभयो, के हुन्छ थाहा छैन होइन। मम्मी त आउनुहुन्छ। अब यतिखेर त अब मम्मीलाई पनि अलिकति गाह्रो भइरहेछ होइन, अब भर्खरै अब यस्तो भइरहेछ होइन। अनि जे जस्तै भए पनि आफ्नो हस्बेन्ड बुढो भनेको श्रीमान भनेको श्रीमानै हुन्छ नि त। अनि यो टाइममा अब त्यही भएर अब उतै अलिकति मम्मीहरूको साथीहरू पनि उतै हुनुहुन्छ होइन। अनि त्यही भएर उतै जानुभयो। अनि यतिखेर अब उहाँ जाने पनि काम पनि छ अरे, अनि त्यही भएर जानुभयो मम्मी ड्याडीहरू साथीहरू होइन। अब यतिखेर भनेको अब हामीले मम्मीलाई बस्नु यतै बस्नु अब किन जानु भन्न पनि मिल्दैन, किनभने मम्मीको अब मन कसरी भुलिन्छ, कसरी मम्मीलाई शान्ति आफूलाई खुसी मिल्छ होइन। अनि त्यही हो होइन। अनि तर छिटै आउनुहुन्छ मम्मी, योचोटि चाहिँ धेरै लङ टाइमको लागि जानुभयो होइन। तर अब मम्मीको इच्छाको कुरा हुन्छ है, उहाँ गएर मम्मीलाई उतै ठिक लाग्यो भने उतै बस्नुहुन्छ। Guys guys guys, oh my god, मैले कस्तो ठुलो कुरा बिर्सिरहेको के राम। आज त कति गते, आज 4 गते होइन। अनि आज चाहिँ भाउजूको डेट, हाम्रो बेबी मेरो भदै हो कि भदैनी जन्मिने दिन आज। अनि जस आज चाहिँ डक्टरको सल्लाह अनुसार चाहिँ आज भाउजूको बेबी जन्मिने डेट हो होइन। बा म त घरकै काम अनि यताउति यतै पाहुना पाछा के के अब यतै बिजी भएर म त उता माइतको त सबै कुरा बिर्सिसकेको होइन। अब हेर्नु न, बेबी सावर गरेको पनि 2 हप्ता ज्यादा भयो होइन। अनि भोलि चाहिँ म बेबी सावरको भ्लग हाल्छु है साथीहरू, अनि भन्ने लागिरहेछ है। अनि यहाँनिर यहाँ हेर्नु न, म सामानहरू मसँग भाउजूको लागि मैले सामानहरू लिइदिएको थिएँ क्या, यस्तो चाहिने नेसेसरी कुराहरू के के चाहिनेहरू होइन। अब म चाहिँ भर्खरै आमा भइसकेपछि नानीहरूलाई चाहिँ के के कुराहरू नेसेसरी हुन्छ त्यो कुराहरू चाहिँ मैले अस्ति नै भाउजूलाई त्यो के भन्छ बेबी सावरमा गिफ्ट दिने भनेको थिएँ। त्यतिखेर चाहिँ मैले अब त्यो त्यतिखेर अलिकति एरेन्जमेन्टहरू गर्न नपाएर दिन पाएको थिएन। अब अनि मैले भाउजूको लागि यहाँ नानीको लागि के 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 अब हुन्छ नि भनेको थिएँ। तर यहाँ हेर्नु न साथीहरू, यहाँ म यहाँ राखेको छु, यहाँ खोज्दैछु यहाँनिर म यो नानीहरूको लागि म के आज ला पक्ड त यहाँनिर यो के यस्तोहरू क्या कपडाहरू, यो सबै कपडाहरू लगिदिनु पर्नेछ। अनि म त बिर्सिरहेको यतिखेर अहिले पो फोन गर्दाखेरि पो हस्पिटल जानु लाग्नु भएको अरे कि। अनि म यहाँ आउँदैछु है, म आउँदैछु भन्दैछु। अब जानुपर्ने के गर्नु र कता कता भ्याउनु, म एकजनाले यता भ्याउनु कि उता भ्याउनु। अब मैले त्यो कहाँ अब आत्तिएको बेला मैले कहाँ राखेँ राखेँ, जुन कुरा खोजेको त्यो कुरा चाहिँ मैले पाइरहेको छुइनँ साथीहरू। यो पनि लगिदिउँ ल नानीहरू यता आत्तिएर कि साथीहरू, यहाँ हेर्नु न, यहाँ भद्र गोल गरेर खोज्दैछु है। अनि लु सुजन छिटो गर्नु त नानीलाई छिटो त्यो बोकिदेऊ ल।
के के बोक्नु
यो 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 एउटा यिनीहरू अर्ध यो पनि हाम्रो नानीको हो। यो नानीको पनि अब सजिलो भयो नि त, मेरो नानी भइसकेपछि मेरो नानीको लागि उयो भएकोहरू पनि यसरी चाहिँ सजिलो हुँदो रहेछ क्या, आफ्नो आफ्नो भयो भनेदेखि। अनि यो झुल चाहिँ हाम्रो नानीलाई के भन्छ सानो हुन्छ, अनि भाउजूहरूले किन्नुभएको छ, अलिक ठुलो किन्नुभएको रहेछ हस्पिटल जाँदाखेरि यो हुन्छ। यो पनि मेरो जे होस् मेरो नानीको श्रीमान्छी पनि दिदी हुने परोस् साथीहरू, कति एक्साइटेड छु, कति धेरै। लु लु किन रुयो श्रीमान्छी त उठेर रुइसकेछिन्। गाइस ढिला भएको बेला यो चम्ची खोज्न यति टाइम लाग्यो, यति टाइम लाग्यो होइन। अनि यो चाहिँ एकदमै नेसेसरी हुँदो रहेछ। यो सानो चम्ची छ, भिडियोमा चाहिँ कस्तो देख्नु भएको छ होइन। अनि अब यस्तो हुँदो रहेछ क्या, अब बच्चा जन्मिने बित्तिकै आमाको दुध आउँछ भन्ने हुँदैन होइन। मेरो त अब 3-4 दिन पछाडि आएको होइन, त्योभन्दा अगाडि चाहिँ अब बच्चालाई फर्मुला मिल्कहरू खुवाउनु पर्छ होइन। अनि कति बच्चाले चाहिँ अब आमाको दुधै आए पनि उसलाई तान्नु आउँदैन, बच्चालाई जान्दैन होइन। अनि त्यो भएर सानो चम्ची अनि एउटा बोटुको चाहिँ अनिवार्य लानु पर्दो रहेछ उसलाई खुवाउनुको लागि होइन। अनि कतिपय ठाउँमा चाहिँ पाइँदैन र अनि ठुलै चम्चीले खुवाउनु पर्छ, कस्तो सास्ती हुन्छ क्या त्यसले चाहिँ। अनि त्यही भएर यो चम्ची चाहिँ हाम्रो नानीको श्रीवांशीको थियो होइन। अनि श्रीवांशीको लिँदाखेरि यो लिएको थियौँ, अनि एउटा थियो होइन। अनि त्यो चाहिँ बोटुको त अब बोटुको भेटेँ खोइ कसले बोटुको चम्ची थियो छैन हौ, यो चम्ची पनि बल्ल बल्ल भेट्यो।
बोटुको कहाँ गयो हाम्रो? तिनीहरू सब्जी खायो कि क्या हो?
त्यो बोटुको पनि सानो खाले सानो बोटुको क्या होस् उतै उयो गर्नुहुन्छ।
होला तर काहीँ परेको छ अब होला तर काहीँ।
अब भाउजूलाई चाहिँ अब म मजाले गाइड गर्छु यस्तो यस्तो भनेर भनेको थिएँ, तर हेर्नु न भाउजूले पनि बिजी हुनुहुन्छ, बहिनीको अब घरमा त्यस्तो भइरहेछ यताउति भनेर भाउजूले पनि मलाई खासै उयो गर्नु भएन। Wow, universe time 11:11। ल सो गाइस हामी चाहिँ जाँदैछौँ। अनि आज चाहिँ माइत जाँदाखेरि अर्कै खुसी उमङ्ग, अर्कै के भन्ने कस्तो खुसी भइरहेछ क्या। ओहो, भोलिदेखि त हाम्रो घरमा पनि नयाँ मेम्बर, अर्को नयाँ मेम्बर, वाउ कस्तो त्यो कस्तो भन्ने क्या, एकदम ह्याप्पिनेस खुसी भइरहेछ। मलाई थाहा थिएन आज 4 गते हो भनेर, आज भाउजूको डेट भनेर हिजैतिर थाहा पाएको भएदेखि हिजैदेखि म अझ खुसी हुन्थेँ होला। ओहो ल साथीहरू ठुलो भएछ। आमै हाँसेको हेर्नु न उसले मलाई, आमै को को रा अन्त
शिवान्जी जस्तै
उस्तो देखिन्छ नि दुईजना होइन?
सबैजनाले नि हाम्रो उसलाई त श्रीमान्छी नै भन्नुहुन्छ कि साँच्चीकै। हेलो, साँच्चीकै श्रीमान्छी जस्तै देख्यो आज त मैले झन् हेर न
उस्तै देखिन्छ हौ दुईजनालाई।
एकै खाले।
म त एउटै देखेको झन् साह्रो अस्ति नै त।
राम राम, नानीको आमाहरू के हो आज?
हामी बिदाई गर्न आएको आज।
ल हाम्रो भाउजूलाई हामी सबैजना शुभकामना साथमा उयो दिनुको लागि आउनु भएको, हौसला दिनको लागि सब नानीको आमाहरू,
सबजना हामी यहाँ रेडी।
सब नानीको आमाहरू हौसला दिनको लागि
नानी चेपेर
सबजना। कस्तो लागिरहेछ अरे भाउजू?
कस्तो डर लाग्यो अरे, डर लाग्यो अरे।
डराउनु हुँदैन, केही हुँदैन होइन भाउजू?
ए तानो भयो हल्लिन पनि सकेको थिएन त।
के अरे केही हुँदैन।
मिठो छ।
अब चाहिँ दाजुको लगभग सक्यो। अब हिँड्ने बेला हुन आँटेको।
हस्पिटल ब्याग तयारी गरेछ नानीको बाउ। ओ my God, हुनेवाला बाबा।
ऊ बहिनी बहिनी
साँच्चीकै आज त मैले श्रीमान्छे जस्तै देखेँ त हौ, सेम सेम
नानी म त्यस्तै देख्छु।
सेम देख्नुहुन्छ तपाईँले?
अँ अस्ति नै झन् यहाँ भिडियोमा त म त हाम्रो नानी पो रहेछ भन्छु नि भरे पो।
शिवन्सी हेरो
हेलो, अस्ति पनि सबैजनाले पास्नीको भ्लगमा सबैले श्रीमान्छे र दुईजना सेम सेम भन्नुभएको थियो।
हाँसिदिनु। अँ हाँसिदिनु न हौ, हाँसिदिनु न फुपूको ब्लगमा।
हेलो,
फुपूको अँ
फुपूको भलकमा हाँसिदेऊ,
बोल्छ कि बोल्दैन अहिले गागा गुगु?
निम्सुमा हाँसिदेऊ।
अहिले अलिक उ भएको छ हौ।
बोल्दैन नि होइन, जति ठुलो भयो उति अटेरी हुँदो रहेछ त नि।
अँ अस्ति त बोलेको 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 बोलेकै गर्छ, अहिले त घरिघरि।
यहाँ हेर्न मान्छे ऊ उठो उठो उठो
उठो उठो, उता पनि उठो।
हेर्नु त बुनु
लु है लु, बहिनी हेर्दैछ हेर्नु न,
एकै यहाँ हेर,
हेर्दैछ।
यहाँ हेर न यहाँ।
अर्को ल तिनजना है, तिनजना लाइनै, जेठो माइलो यता कान्छो।
कान्छो
के छ? ठिक छ है दिने भने।
कत्रो भएको रहेछ हाम्रो, जत्रो भइसकेछ।
ल त
अनि
छैन
त्यत्रो पो चाहिन्छ।
अनि नानीलाई मजाले धुनु है।
दिनुभयो र
अनि बोटुको पनि लानु, सानो बोटुको
अघि चारो अब दिने भन्दै
पुष्पको
ला नानीको त मतलबै छैन त।
मलाई चाहिने बटुका चम्ची सबै हाले।
नानीलाई चाहिँ छैन, बुढोलाई
दाइको लागि
छैन।
एउटा सानो बोटुको पनि चाहिन्छ भाउजू नानीलाई। अँ हो त्यो ठिक्क हुन्छ, मजाले धुनु ल। चम्ची हाम्रोमा त्यस्तो खाले चम्ची छैन हौ, सानो अझ। यो चम्ची त यहाँ पो रहेछ त नि, यो हाम्रो श्रीमान्छेको चम्ची। अँ ए यहाँ रहेछ उहाँ सुजन। ओइ हाम्रो नानीको चम्ची होइन त यो, हाम्रो नानीको बोटु पनि यहीँ छ होला। हो
नानीले खान्छ र अचेल भात?
होइन
के अरे बाबा,
होइन होइन
नानीले खान्छ र जन्मिने बित्तिकै भात?
जन्मिने बित्तिकै दिनु पर्यो नि त, चम्ची त चाहियो बाबा।
होइन यो
ए हो त नि, हो त नि।
ल ल
यो चम्ची श्रीमानसी जन्मिँदा भन्दा अगाडिदेखि थियो।
ए हो, त्यसो भए होइन त।
अँ, बेसारमा थियो।
होइन यो
ए त्यसो भए होइन। कहाँ गयो हाम्रो चाहिँ?
बेसारमा थियो। कुन लानु भन्नु चम्ची?
दुइटै लगिराख्नु न, कुन सजिलो हुन्छ, दुइटै धोएर लानु मजाले।
यहाँ छैन, अर्को छ, बटनवाला छ।
कतिवटा लानुभयो?
तिनवटाले हुन्छ।
हुन्छ। नानीलाई ओढाउने लुगाहरू गर्नुभयो? फुल प्याक भइगएछ नि, प्याकिङ स्याकिङ सब रेडी भइसक्यो भाउजू।
स्ट्यान्ड भएमा अनि कहिले कहिले जानु भने हतार परिसक्यो अनि
हामीले खासमा हामीले अस्ति नै हस्पिटल ब्याग प्याक गरिसकेको थियौँ भाउजू र मैले होइन।
तपाईँले छुट्याइदिनु भएको सबै
त्यतिखेर चाहिँ मैले के भनेदेखि भिडियो पेन्डिङमा थियो होइन, बेबी सावर, त्यो भिडियो हालै छैन।
हामी हिँड्दा त उसलाई दिनुपर्ने, चिसोमा सानोलाई
अब यो हालेपछि बेबी सावरहरूको हाल्छु, बेबी सावरहरूको भिडियो हजुरहरूले हेर्दा त हाम्रो नानी आइसकेको हुन्छ होला। वा हातमा
हातमा
बेबी सावरको कहिले लाउने भिडियो भनेको भनेकै थियो त।
कहिले लाउने हौ?
हजुर नानी जन्मिन आँटिसक्यो होइन।
कहिले लाउने हौ आज?
कति हप्ता भयो बेबी सावर गरेको मम्मी?
19 गते हो बेबी सावर गरेको।
बेबी सावर 19 गते।
19 गते गरेको।
राम, हामीले ध्वस्तै गरेको थियौँ है भाउजू।
दसैँ दसैँ।
17 गते ऊ के अरे भात खुलाइ निम्सुमाको, 18 गते रेस्ट गरेको, 19 गते
उयो
बेबी सावर। म त गते त बिर्सेछु।
बेबी सावर गरेको।
बेबी 19 गते गरेको।
ऊ पनि मुखमा लाउँदो रहेछ नि हाम्रो 24 घन्टा।
ए यत्तिकै हो यिनीहरू, हेर्नु न। राम राम राम
अनि लुगा पनि यहीँ लगाएको छ।
अनि 20 गते शुक्रबार भयो। ए 20 गते शनिबार होला, 21 गते खस्नु भएको सम्झिनु।
सम्झिने। त्यही भएर अब यस्तै छ साथीहरू।
ज्ञानी हो नि त आमामामा, सानो मान्छेको त।
यहाँनिर हामी सबैजना यहाँनिर एकदम खुसीले गदगद भएर बसिरहेछौँ। अनि तपाईँको यसो पोडकास्ट लिनु पर्यो, कस्तो महसुस भइरहेछ अरे भाउजू अहिले?
मलाई कस्तो डर पो लाग्यो।
डर लागेको अरे।
भाउजूलाई कस्तो भएको थियो नानी जन्म्यो?
मलाई पनि डर लागेको थियो,
डर लागेको थियो?
डरले प्रेसर हाई भइगयो नि।
प्रेसर हाई हुन्छ भनेर अगाडिदेखि नै।
ए
प्रेसर
मजा लाग्यो।
नडराउ है नानी, नडराउ,
हाई चाहिँ भएन, हार्टबिट चाहिँ बढेर झन्डै
बढेर।
तपाईँ डराएर प्रेसर हाई भएको होइन, बुझ्नुभयो?
मरिन भएको डराएँ।
यदि तपाईँ डराउनु
त्यही भएर नडराउनु।
डराउनु हुँदैन,
भयो भने प्रेसर हाई हुन्छ,
अहिलेसम्म प्रेसर आइरहेको छैन, अब हुन्छ कि क्या है?
हो त नि, प्रेसर हाई हुन्छ।
अँ, प्रेसर हाई
अन्त तपाईँ
नडराउनु नडराउनु।
तर एकछिनमा कुल हुनुहुन्छ उहाँ अलिक उयो गर्नु।
अनि हाम्रो निछुङमा चाहिँ यस्तो ठुलो मान्छे भएर भाउजूको अपरेसन गर्नु परेको होइन। ठुलो 4 केजी कतिको जन्मेको भाउजू?
4 केजी 300 ग्राम
4 केजी 300
होइन 300 होइन कि 400 पो?
बिग बेबी। डक्टरले चाहिँ त्यतिमा बिग बेबी
ए अँ अँ अँ
बिग बेबी भएर। अनि हाम्रो चाहिँ 3 केजीको जन्मेको।
4 केजी 300 ग्राम, 1 केजी त नालै हुन्छ,
अनि जन्मिनु।
60।
अँ,
5 केजी नै 300 ग्राम भयो नि, 5 केजीको रहेछ नि।
राम राम
अनि
उहाँले चाहिँ त्यसरी
ऊ त
सानो हो।
नै गर्दो रहेछ क्या बेमार।
93 केजी थियो अनि आमा र उयो नानी
राम, 93। अहिले कति केजी हुनुहुन्छ भाउजू?
अहिले पनि म 85 झनै 90 नै छु होला हौ। यहाँ त फेरि वेट नाप्ने बेला भइरहेछ मेरो। हो नि दिदी, ओभर वेट छ, हप्तै पछि हुँदैन।
हो। लुगा त एक हप्तामा अर्को ल्याइदिएको हुँदैन पो।
अनि
ए अनि राजीना त गइसकेछ त।
अँ नानी गरेर
म चाहिँ पहिले कति केजी थिएँ भनेदेखि 44 केजीको मान्छे अहिले कति केजी, 60 केजी पुग्न लागिसकेँ।
अनि तँलाई त अनि 45 केजी भइस् भने कसले भयो ज्ञानदेवले कि कसले के गिफ्ट दिन्छु भन्छ त?
औ के अरे पृथ्वी दाजुले, मेरो दाजुले 45 केजीको तँ भइस् भनेदेखि तँलाई म जे जे भन त्यही दिन्छु भनेको थिएँ।
ए पृथ्वीले।
त्यतिखेर दाइले मलाई अनि
म त अब भन्न त्यहाँनिर अब
दिनुभयो त नि दाइले, अनि मलाई सुनको त्यत्रो टप बनाइदिनु भएको नि के हो त नि?
के दियो, कत्रो बनाइदिएको थियो
ल
मलाई थाहै छैन त।
जत्रो भए पनि बनाउँथ्यो।
छ त नि त्यो मम्मीलाई केही वास्तै हुँदैन छोराछोरीको नि छ त।
हो र
तपाईँ कति केजी हुनुहुन्थ्यो भाउजू पहिले?
को म?
त्यही 43, 44 केजी।
म त्यही 44 45 60।
अहिले कति पुग्नुभयो? 60। ल कङ्ग्रेचुलेसन। म 62 पुगेको थिएँ होला सायद होइन, म 62 पुगेको थिएँ होला त्यति, 62 नानी सँगसँगै चाहिँ।
तपाईँ 65 हो र? ए 65।
ल सो गाइज, हाम्रो भाउजू चाहिँ एकदमै नर्मल पाउने भनेर अहिलेसम्म चाहिँ भाउजूले कोसिस मतलब एक्सर्साइजहरू एकदम एक्टिभ, अहिलेसम्म एकदम एक्टिभ हुनुहुन्छ। म पनि नानी पाउने दिनसम्म
उहाँ हेर न, ऊ मुख छोपेको।
चाहिँ खाना पकाएर खाएर सबैलाई खाना खुवाएर अनि बोकेर पनि गएको थिएँ।
अँ मुख छोपेर
अनि हाम्रो भाउजूले पनि तपाईँलाई
ए रबिनाले त झन् पाहुनालाईसम्म खुवाएर अनि त्यहाँदेखि ठिकठाक सब जुठो भाँडा गरेर रेडी गरेर।
ल अनि अब जे होस् नर्मलै गर्ने भनेर अहिलेसम्म माइन्ड मेकअप छ होइन। अब त्यो चाहिँ आफूले भने जस्तो
सुन्दा पनि यसै त गएको छ नि, हेर्नु त उफ्रिने
खै कसरी खै हाँस्दै हाँस्दै होइन, हेर न साथी
अपरेसन गर्नु।
अनि निक्लिँदाखेरि
रुँदै
निक्लिएर लम्पसा
बिहोस हाँस्यो, अर्काको दुःखमा हाँस्यो। अँ मलाई रुवाएर त हाँस्छस् भन्दै।
यहाँ अनि यत्रो है, यत्रो लग्नु।
हुनेवाला बाबा यता हेर्नु है, ओइ हुनेवाला बाबु, ओइ हुनेवाला बाबु, कस्तो महसुस भइरहेछ भन्न,
के एकदम ठिकठाक राम्रो।
कस्तो भन्न अलिक एक्सप्लेन गर्न।
कस्तो र अब एकदम गर्वले गदगद हैन, गर्वले गदगद।
पछि तेरो बच्चाले यो भ्लग हेर्छ के?
उता गर्भवती उता छ गर्व।
अलि
यता गर उता गर भन्दैन।
पछि हाम्रो मेरो भदै हुन्छ कि भदै नै हुन्छ, म जन्मिने दिन चाहिँ हाम्रो घर फ्यामिलीको रियाक्सन चाहिँ कस्तो थियो त भनेर हेर्छ नि त पक्कै पनि। श्रीवान्सीलाई बहिनी चाहियो कि भाइ चाहियो अरे?
चाहियो? के चाहियो?
भाइ भाइ भन्दिनँ।
हामीले
के चाहियो मिन्सुमालाई चाहिँ?
मिन्चुमालाई भाइ कि बहिनी? सानो यता सानो
के चाहियो? के चाहियो?
तानेर मुखमा हाल्नु।
दुईजना मात्रै एउटा बोल्ने भएको भए चाहिँ
सो गाइज होइन, अनि यहाँनिर चाहिँ हाम्रो दाई र भाउजू जानु लाग्नु भएको छ होइन। अनि यहाँदेखि चाहिँ अनि हाम्रो मम्मी चाहिँ किन नजानु भएको भनेदेखि अब कस्तो भनेदेखि उतादेखि भाउजू उता मम्मीहरू जानुहुन्छ, सोल्टिनीहरू जानुहुन्छ अरे क्या। अनि मम्मीहरूको चाहिँ फेरि सम्धि ढोक गरेको छैन अरे, अनि सम्धि ढोक नगरिकन भेट्न हुँदैन अरे।
बहिनी
अनि मम्मीले फेरि हस्पिटलको केही जान्ने पनि होइन होइन। अनि सबैजना उता जानुहुँदैछ भनेपछि अब मम्मी नजाने, यहाँ पालो गर्नुहुने अरे, सम्धिनी सम्धिनी पालो गर्नुहुने अरे। पहिले उताको सम्धिनी उहाँ गएर यता फर्केपछि अनि हाम्रो मम्मी जाने होला। कस्तो त्यस्तो हुन्छ र सानी भेट्नु हुँदैन हो सानी, सम्धि ढोक नगरिकन भेट्नु हुँदैन?
हो, अँ सम्धि ढोक भएर मात्रै हो भेट्ने। हामी त हिजो बोजू सम्धिनीसँग लुकेको, लाज लागेर ढोगेको होइन, ढोकबेर चाहिँ भयो।
ला साँच्चै त्यस्तो हुन्छ? अँ अँ
अस्ति चण्डीमा देखिन् कि हामी त कहाँ, हामी त उमा एम्बुलेन्स हो कि के पो टेम्पू,
ल ढोकभेट गर्दा नि भएको?
अब त ढोकभेट भएको त अनि तपाईँहरूको त।
अँ त्यस्तो लाज हो तै पनि लाज पो लाग्यो।
अलिक लाज अप्ठ्यारो
ल साथीहरू
हामी त टेम्पूमा यसरी ए हो हो लुकेर कता कता
गाडीमा त्यो गाडीमा
नानीसँग के पुरै नानी र म लुकेको यहाँ यहाँ भनेर यसरी
कसरी भाग्नु भएको रे? कसरी लुक्नु पर्यो सानी?
नानी र म उभिरहेको थियौँ कि हाम्रो आशाले सम्धिने भन कहाँ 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 ए हो भन्दै
लो किन हौ त्यस्तो सम्धिनीमा चाहिँ त्यस्तो हुने?
लाज हुँदो रहेछ हौ।
अप्ठ्यारो?
अँ अनि नानी र म लुकेको, अनि सम्धिनीहरू सफारीमा चढ्नु भयो,
ल
लाज त हुन्छ त हौ।
अनि निस्क्यौँ।
ल
सोइरोले सोइ
ल है साथीहरू, यहाँ त यस्तो पो हुँदो रहेछ। त्यही भएर सम्धिना ढोक चाहिँ बिहे गर्नु बित्तिकै आफूले आमा बाउलाई चाहिँ गराइहाल्नु पर्ने रहेछ है साथीहरू। न यहाँ हेर्नु त हाम्रो मम्मी हस्पिटल जानुबाट वञ्चित हुनुभयो आज। अब उताको सम्धिनीले अब आफ्नो छोरी त्यस्तो हुँदाखेरि अब जाने रहर हुन्छ नि त। अनि मम्मीले अब मै जान्छु पनि भन्नु भएन, अनि उतैबाट जाने भनेपछि अब होडबाजी गर्ने कुरा नि भएन, तछाडा मछाड गर्ने नि कुरा भएन। त्यही भएर हाम्रो मम्मी जानुबाट वञ्चित हुनुभयो उहाँ।
के छ त भोलि गइहाल्नुहुन्छ त।
हस्पिटल जाने दिनसम्म भान्जीलाई यसरी बोकिराख्नु भएको छ। श्रीवान्सीलाई चाहिँ त्यो सोफा भएको छ, त्यहाँ भाइ छ कि बहिनी छ ऊ माथि बसिरहेको छ यसरी पेटमा सोफा। भोलिदेखि त श्रीवान्सीको सोफा पनि हट्ने पर्यो। लै लै लु है लु, भोलिदेखि त काखमा आउँछ। हाम्रो भाउजू चाहिँ यस्तो फुर्ती हुनुहुन्छ है साथीहरू, नबोक्नु गाह्रो हुन्छ भनेको केही हुँदैन भन्नुहुन्छ, रहर लाग्छ अरे क्या। भान्जा भान्जीको साह्रै रहर हुँदो रहेछ।
रहर छ।
मलाई पनि एकदमै रहर छ भान्जा भान्जीको चाहिँ, तर हामीले रहर भएर हुँदैन। तर भान्जा भान्जी भन्ने शब्द चाहिँ कस्तो प्रिय लाग्दो रहेछ क्या, मलाई त्यो फिल भयो क्या। मलाई त्यो ममता दिदीको नानी भान्जा सम्झिन्छ नि होइन, हो भान्जा भान्जा बाबु
भान्जा बाबु। सुनिल थापाले उयो भन्नुभएको थियो क्या, भान्जा बाबु भन्छ।
भान्जा बाबु
मेरो मामा
भन्नु त भाउजू।
भान्जा बाबु।
तिमी भन त सुजन, भान्जा बाबु भन त।
तपाईँ भान्जा भन्नु, मेरो मामा भन्नु तपाईँ चाहिँ।
नगर न, अब गर न, भन।
भान्जा बाबु।
भएन।
भान्जा बाबु।
मेरो मामा।
बाउला
भाउजूको यहाँ डर हटाउनु पर्ने नि साथीहरू, डर हटाउनु पर्ने छ है, नत्र भने तपाईँ धेर डराउनु भयो भनेदेखि त उयो हुन्छ है, गाह्रो हुन्छ। सो अघि एक्जाम्पल देखिहाल्नुभयो, प्रेसर हाई भएर अपरेसन गर्नु पर्यो।
रन्ता बहिनीको त पुरै आँखा पो बन्द गरिदिएको अरे त।
हो
आँखामा पट्टी बाँधिदिएको अरे।
है।
त्यस्तो खालको रौँ भएको थियो नि।
ला म त राम गाइज, म त के भएको भन्नु न, त्यो अबै दिदी आयो, मेरो दिदी आइसक्यो। अनि दिदीले चाहिँ यहाँ भाउजूलाई स्पेसली फेरि भोलि खानु पाउँदैन
यो अङ्गुर त इबाना जस्तै रहेछ त।
भनेर
भनेर अनि हतार हतार ल्याइदिएर अहिलेको अहिले देख्न सक्नुहुन्छ साथीहरू, तातो
तातो तातो अहिलेको अहिले
बोटबाट
तातो बोटबाट,
भोट बढ्यो।
पुरै फ्रेस।
घरकै होइन त, घरकै।
घरकै अहिलेको अहिले
हेर्नु साथी, देऊ त
अहिलेको अहिले हामीले टिपेर ल्याएको है।
यहाँ हेर्नु साथी, घरकै लिची। आम्बो लिची पनि चोर्न जानु छ, आफ्नो त कति छ कति जिम्मेवारी क्या फेरि
ए लिची त फल्दैछ है।
कता कता भ्याउनु। पुरै लिची। अनि फेरि अङ्गुर पनि फेरि घरमै फलेको नानाको त आमामामामामामामा
नाना जस्तै झुप्पै झुप्पै फलिरहेको छ,
झुप्प झुप्प अङ्गुर।
त जस्तै छ होला,
अनि अमिलो
म जस्तै भरियो।
त जस्तै छ होला अमिलो स्वाद क्या, अङ्गुरको स्वाद।
स्वाद त अमिलो।
साग त
म कस्तो छु भन त, म कस्तो छु भन त,
स्वाद पनि चाख्ता सुनिल अमिलो
म जस्तै हो।
अमिलो गुलियो सबै मिक्स।
मिठो छ, मिठो
होइन, अब एकचोटि अलिकति उयो गर्नुपर्छ क्या, अब 2 दिन राख्नुपर्छ, कस्तो मिठो हुन्छ।
के हो।
2 दिन राख्नुपर्छ क्या।
अनि
अङ्गुर पनि टिप्नु बित्तिकै त्यहाँ तँलाई त्यो कार्टुनबाट झिकेर बेचिहाल्ने हो त, एक दिन राख्दैन।
ए हो र,
यो त झन् अर्ग्यानिक, केही दबाई औषधिहरू केही नगरेको, त्यही भएर त ल्याइदिएको।
यो घरको अङ्गुर है साथीहरू, देख्न सक्नुहुन्छ घरको अङ्गुर कस्तो दामी। अनि घरको लिची होइन। अब मैले चाहिँ के भाउजू, जस्तै नानी हुन्छ भोलि, नानी हुन्छ भोलि, नानी भएपछि त म यो खान्छु यो खान्छु भनेर भनेको थिएँ होइन, तर केही खानु पाइँदैन रहेछ। तर त्यही भएर म यहाँ अहिले भाउजूलाई भन्दैछु, भाउजू तपाईँलाई अहिले के खानु मन छ खाइहाल्नु, नानी भइसकेपछि त झन् केही खान मिल्दैन, ब्रेस्ट फिडिङ गर्न थालेपछि त केही मिल्दैन, अनि अपरेसनहरू पऱ्यो भनेदेखि त झन् घाउहरू पाक्छ भने अर्को तनाव हुन्छ।
अहिले खायो।
त्यही भएर खाइहाल्नु, के के खानु मन लाग्छ यो सबै लगेर जानु। म त अझ भाउजूलाई के भनेको थिएँ भने के अरे खाना बेलुकाको लागि खाना घरैदेखि लगेर जानु, घरको यस्तो खाना राम्रो हुँदैन भनेर भनेको छु।
खानु न अन्त बरु।
अब अलिकति अनुकूल मिलेन
मेन्टली प्रिपेयरै भइनँ क्या म त्यसको लागि।
मलाई पनि क्या। म भाउजूलाई गाइड गर्छु सबै कुरामा यस्तो उस्तो भनेको थिएँ, मेरै चाहिँ यस्तो भयो क्या। मलाई आज 4 गते होइन नि, थाहै त थिएन तपाईँको डेट बिर्सेको मैले साँच्ची। आज त म 2 गते होला भन्दै थिएँ क्या।
खाना पकाएर लानु त पर्ने बुद्धिले भ्याएन मेरो।
कि पकाउने त छाटछुट आधी घन्टा पाकिहाल्छ त,
बो अब
के हुँदैन, गाडीले त पर्खिहाल्छ त।
नपकाउनु।
दिदीलाई हस्पिटल जानु हतार भएछ होला।
ए नुहाइ धुवाइ गरेर गएको झन् म पनि आनन्दले नुहाइ धुवाइ आनन्दले जाने हो क्या हस्पिटल त। छोरी ताचीको के आउँछ भाइ कि बहिनी?
मामाको चाहिँ छ।
सुनिल मामाको छैन। ताचीको माइजूको भाइ आउँछ? बहिनी, बहिनी कि भाइ?
अनि सुन्ता छेमाको,
हाम्रो सुन्ता छेमाको, सुन्ता छेमाको कसको बहिनी हो?
अनि मोएको
कसको बहिनी हो? कसको बहिनी हो?
ममुको।
मामुको के छ? मामुको हेर्नु त।
मामुको के छ भनिदेऊ, म छु भनिदेऊ न। छैन।
साथीहरू गाडी पनि आयो, हस्पिटल जाने गाडी सरर आउँदैछ। यस्तो राम्रो मौसम भएको छ आज हेर्नु साथी, यति शीतल सरर आनन्द। तपाईँहरूलाई यहाँ क्यामेरादेखि यो भिडियो हेर्दाखेरि पनि कस्तो शीतल जस्तो लागेको छ होला होइन। ल अब यता चाहिँ हाम्रो झोला पक्यो त, ए
ए झोला बोकेर अब बोकेर
ल जाम जाम जाम।
बाई बाई बुहारीहरू।
ए जेब्रा लगाउनुपर्छ भरे उताबाट पनि सामान थपिन्छ।
थाम सामान थपिन्छ भाउजू, लानु न लानु,
Bye bye bye.
ल ल राम्ररी बस्नु तपाईँहरू।
ल ल राम्ररी लिएर आउनु हाम्रो
घरमा बस्नेहरू चाहिँ राम्ररी नै बस्छौँ, तर
जानेहरू चाहिँ। ल
हजुर ताचीको घर ठुलो अरे, ताचीको घर यो हो, ताचीको घर यो हो। हाम्रो अब हाम्रो भाइ कि बहिनी ल्याउनुहुन्छ अब।
ताप्चीको घर यही हो। अब भाइ बहिनी ल्याउनु जानु लाग्नु भएको हस्पिटल जाँदाखेरि खुसी भनेको यही पलमा मात्रै हो के साथीहरू, यस्तो खुसी हुन्छ हतार अतेस लाग्छ। पक्नु नै मम्मी। आहा कस्तो राम्रो फुल फुलेको, वाउ। ल धमाधम के भन्छस्, केही भन्नु छ?
केही भन्नु छैन।
ल सो गाइस, हाई कि बाई बाबा?
बाई।
हाम्रो बाबाले चाहिँ होइन तिमीहरू आज उतै बस्ने गरी जानु लागेको भन्नुहुन्छ, तिमीहरू उतै बास बस्ने हो भन्नुहुन्छ बाबाहरूलाई
होइन नि, अब बिमारी
कहिले
क्या, बाबाले क्या भाउजूलाई क्या उतै उतै बस्ने गरी हो भन्नुहुन्छ।
मामा
ल गाडी पनि आइसक्यो। खोइ हाम्रो विशेष मान्छे आउनु भएन त, आउनु न, आउनु आउनु। बिमारी त भन्नु मिल्दैन, आज हस्पिटल जाने मान्छेलाई त बिमारी भन्न मिल्दैन, अशक्त मान्छे।
हस्पिटल अब
म एकदम खत्रै छु।
सबैजनाले भाउजूलाई चाहिँ एकदम बेस्ट विस दिनु होला। अब ला ला
ए केही हुन्न, रिपोर्ट चाहिँ बोकौँ है।
रिपोर्ट चाहिँ बोक्नुपर्छ, अरू केही नबोके पनि। सबैजना आउनुभयो हाम्रो यहाँ शुभकामना दिनको लागि, सबैजना आइसक्नु भइसक्यो, सबैजना खुसीको माहौल छ साथीहरू। झुल छ हौ त्यसमा। लोए सुजन आउनु, एउटा फोटो खिचौँ। ल बाई, शुभकामना दिनु सबैजनाले भाउजूलाई।
राम्रोसँग।
ल बाई भाउजू, राम्रोसँगले एकदमै बल गर्नु पर्यो, दह्रो है, दह्रो।
रेडबुल खाँदै म जस्तो, मैले छोराको पालामा रेडबुल खाँदै गरेको थिएँ।
कहाँ हुन्छ दिदी चाहिँ एक्लै बस्नु पर्यो नि यहाँ अगाडि।
अँ यहाँ अगाडि बस्नु भाउजू तपाईँ।
तपाईँ दाइलाई माथि हुटमा हालिदिनु है, असर भयो भने हुटमा
हँ
कस्तो असहज हुन्छ हौ।
हुटमा यस्तरी
अङ्कलले बिस्तारै कुदाउनुहुन्छ क्या, अङ्कललाई थाहा हुन्छ नि त। अगाडि गए पनि पछाडि
लुइमाना बसिहाल्यो, छिटो बस छिटो।
पछाडि नै बस्नुहुन्छ भने नि ठिकै हुन्छ भाउजू।
लु
अँ अगाडि बस्नु क्या बिस्तारै। हामीले यता अङ्कलजीलाई भन्नु पर्दैन कसरी लानु भनेर। अङ्कल हेलो, कसरी लानुपर्छ भनेर भन्नु पर्दैन होइन, किनभने हामी एकदम फ्यामिली।
हजुर सबै थाहा छ मलाई।
ए पुरै। ल के अरे नन्दलाई बोक्दा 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 हैरान हुनुभएको थियो, अब भाउजूलाई पनि बोक्ने दिन आयो। ल बाई, राम्रोसँगले।
ए दाजु चाहिँ अघि बसिसक्नु भयो।
अँ ल म लागेँ।
ल हुनेवाला बाउ, भोलिदेखि तपाईँ बाउ हुनुहुँदैछ, हामी तपाईँप्रति एकदम खुसी छौँ एकदमै। ल बाई बाई। ल भाउजू बाई बाई।
शुभयात्रा, सेफ
नडराउने, डरायो भने हालत यस्तै हुन्छ।
डेलिभरी। भाइ मेरो जस्तै होला फेरि हाल।
सेफ डेलिभरी, केही हुँदैन, नो चिल चिल।
चिल गाइस।
मम्मी गयौँ, सबैजना गयौँ है बाबा।
ल दुईजना गएको छु, अब तिनजना भएर आउनु यहाँ घरमा।
ल ल ल ल ल, यही गाडी यस्तो फर्केर आएर टक्क झरेर हामी गोदमा लिनको लागि हतार छौँ साथीहरू, यसो गरेर कस्तो खुसी लागिरहेछ साथीहरू।
यसो गरेर
हस्पिटल जाँदाखेरि चाहिँ यही पलमा मात्रै खुसी हुन्छ, नत्र भने अरू दिन हस्पिटल जाँदा हामी दुखी हुन्छ।
सानो सानो छोरी के भाइकी बहिनी जन्मिन्छ अरे चाचीको भन्यौ त, भाइकी बहिनी
राम राम राम, भाइ जन्मिन्छ अरे, कन्फिडेन्सली भाइ।
कन्फिडेन्स लेभल
ल ल सो साथीहरू अहिले चाहिँ के भन्छ, दाजु र भाउजू मात्रै जानुभयो होइन। अनि अब आज चाहिँ अब जस डेट कम्प्लिट हुने दिन डक्टरले दिए अनुसारको 4 गते चाहिँ होइन, अनि त्यही भएर जानुभयो। अब अहिलेसम्म चाहिँ भाउजूलाई एकदम सहज हुनुहुन्छ, त्यस्तो गाह्रो केही पनि भएको छैन। अब हस्पिटल गएर अब कन्डिसन के कसो हुन्छ, अनि त्यस पछाडि अब को को जाने, मम्मी दिदीहरू बाबाहरू को को जानुहुन्छ होइन। अनि आज चाहिँ उताबाट भाउजूको माइतबाट मम्मी अनि सोल्टिनी जानुहुन्छ अरे। अनि त्यही भएर आज सबैजना गएर पनि अब त्यहाँनिर हस्पिटलमा काम छैन होइन, अनि त्यही भएर अब पालो गर्नुपर्ने हुन्छ भोलितिर है। अनि त्यही साथीहरू ल
एकजना एकजना हेर्दा
सानीहरूको कति दिन बसाइ भएको थियो?
हामी त ठ्याक्कै 4 दिनमा आइपुगेको।
4 दिन।
4 दिनको दिनमा।
भोलि न्वारन गर्नु पनि आज हाम्रो चाहिँ त्यो मुटुको के बर अरेर अनि राखेको के 2 दिन।
धड्कन उयो बढेर हौ
अनि सुई नै 2500 गोटाको लगाइदिएको, 4 सुई।
अनि
गाह्रो भयो नि,
गाह्रो भएर अनि
अनि
डर आएछ कि अपरेसन गर्दा, अनि
त्यस्तै हो।
अनि
फेरि मोटो मान्छे अब सुई नै 2-3 वटा हाल्नु पर्ने थियो होला, कम सुई लगाइदियो कि के हो म र हामीले।
मलाई हेरेको हेरेको छ उसले। अनि भिडियो खाउँ
ह्याप्पी होइन, नयाँ पाहुना आउनुले अब पुरै खुसी नि, यो खुसी यो
ह्याप्पी
हेर्नु न क्यामेरा देख्नु बित्तिकै हाँस्दैछ, हेर्नु न।
होइन हो। फेरि ऊ चाहिँ पुरै हाँस्छ।
गाइस हामी चाहिँ यहाँनिर के खाँदैछौँ आज? भाउजूलाई पनि स्वागत छ,
नमस्ते। मलाई पनि स्वागत छ।
स्वागत छ।
हामी दुईजनालाई स्वागत छ। चाउमिन
चाउमिन, सिकुटी चाउमिन चाहिँ हामी यहाँनिर खान गइरहेको छौँ साथीहरू। उहाँ ज्वाइँ साहब चाहिँ अलिकति लजाउनु न हौ बिस्तारै।
कहाँ खाएको थोरै दियो क्या।
ला पानी पऱ्यो, पानी परेर ड्याम्की ड्याम खाइहालौँ ला। घरमा उहाँ कपडा सुकाएको छ, बिजोग हुने भयो। खानु न ड्याम्की ड्याम। मम्मी हेर न त्यसले मुख मिठाएको सानो, हेर्नु त दिदी।
हाम्रो त्यसै गर्छ।
आमा नानीले मुख मिठाएर क्या त्यही र त नि।
अब त आफू गर्छ त।
गर्नु र बनमाराले वन खायो, मनले मन खायो भने जस्तै भइसक्यो।
मेरो मन मात्रै खाइरहेछ, पाइला सरेको होइन।
छैन होइन, दिनै यस्तो छ त। हेर्नु साथी कस्तो कुल आनन्द, पानी पर्न थाल्यो सिम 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 है।
फेरि घर लग्नु। ए
अनि उहाँ घरमा चाहिँ हामीले लुगा धोएर पुरा नानीको लुगाहरू सुकाएर होइन, अस्तिदेखि सबै लुगा के अरे धोएर सुकाएर आएको थियौँ। अहिले यहाँ पानी पऱ्यो, अब मनले मन खायो। माइत एकछिन बस्ने पनि के त वातावरणै छैन, के गर्नु र, एक्लो जिन्दगी यस्तै रहेछ नि। लै लै यिनलाई ढुक्क छ हौ बरु जे भए पनि। यसको कस्तो राम्रो फुलहरू, के गर्नु। आ वा वा कस्तो दामी। यहाँ ब्ल्याक रोज थियो, यो त मरेछ। गाइस हामी चाहिँ घरतर्फ लाग्यौँ, घर फर्क्यौँ है। पानी पर्यो आज यतातिर, अनि बल्ल बल्ल पानी रह्यो, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। पानी परे सँगसँगै चिसो पनि महसुस भयो क्या मलाई चाहिँ। अब यतिखेर चिसो लाग्छ अरे, एकदमै चिसो लाग्छ, लुगा लाएर हिँड भनेर मम्मीले यहाँ मम्मीको स्वेटर यहाँ जबरजस्ती लाउनु भयो। मम्मीको स्वेटर अनि यहाँ फेटा के भन्छ टाउकोहरू पनि दुख्छ अरे क्या। अझै 6 महिनासम्म चाहिँ एकदमै केयर हुनुपर्छ अरे क्या। अब त म सुत्केरीबाट उस्के केही हुँदैन भनेर केयरलेस गर्नुहुन्न अरे क्या। अहिले नै चाहिँ 6 महिनासम्म चाहिँ हामी एकदमै कलिलो हुन्छौँ रे, सानो बच्चाहरू जस्तै चिसोहरू लाग्छ अरे छिट्टो। अनि त्यही भएर यहाँनिर मम्मीले फेटासेटा बान्नु, स्वेटरहरू लाउनु भनेर अनि लाएर हिँड्दैछु साथीहरू। है त माइत गएर पनि आयो साथीहरू। अब मेरो स्वामीले चाहिँ बुढीको लागि मिठो चिया बनाउनु हुँदैछ, बुढाबुढीको लागि। अनि साथीहरू अब के गर्ने, हेलो के हो आद्रिजा, मे क्यामेरा उता उधर देखाऊ देखाऊ ने। साथीहरू अब यहाँ के बिजोग होला भन्ने लागिरहेछ मलाई। लुगा सुकाएर गएको थियौँ धोएर होइन, पानी परेर सबै नै भिज्यो, सुक्या सुक्या भयो। ल जा ल जा उडाएर कता कता के के भएछ भएछ। घर गए वन सुन्ने, वन गए घर सुन्ने भने जस्तै नै भयो साथीहरू। अब के गर्नु, उतै बस्न त मन थियो होइन। अनि अब भोलि बेबी के हुन्छ हुन्छ नि, मम्मीहरूसँग त्यो यस्तो छोरा भयो कि छोरी भयो, लाइक त्यो छुट्टै खुसी हुन्छ नि एकदमै। मम्मीहरूको त्यो ह्याप्पिनेसहरू क्यामेरामा कस्तो क्याप्चर गर्नु, त्यो स्पेसल मोमेन्टहरू क्याप्चर गर्न मन लाग्छ नि। तर अब यहाँ घर आउनै पर्ने भयो होइन। अनि घर आयौँ। अहिले चाहिँ अब डक्टरहरूले यसो चेकअपहरू गर्नुहुँदैछ अरे। दाजु भाउजू हस्पिटल पुग्नुभयो, भर्खर फोन गरेको थिएँ होइन। अनि यस्तो हुन्छ क्या, अब नर्मल गर्ने भनेपछि चाहिँ कहिलेकाहीँ 40-42 हप्तासम्म पुग्छ नि त। अनि हाम्रो भाउजूको त अब त्यत्रो पुगेको छैन। अब जे होस् आज चाहिँ अनि हस्पिटलमा बोलाउनु भएको छ। अब कन्डिसन के हुन्छ, बा भोलि नै पो हाम्रो बेबी हुन्छ या के हुन्छ कसो हुन्छ होइन, म हजुरहरूलाई भन्ने नै छु। तर अब यो बेबी सावरको भ्लग चाहिँ म भोलि हाल्छु है। एकदम हजुरहरूले वेट गर्नुभएको छ है, एकदमै वेट गर्नुभएको थियो। अनि तपाईँहरूलाई थाहा नै पनि छ, त्यो चाहिँ हाम्रो अस्ति नै कति गते 19 गते हामीले बेबी सावर गरेको थियौँ। तर अब बिचमा अब त्यस्तै भएर चाहिँ अब यस्तो माहौलमा मैले त्यो भिडियोहरू पोस्ट गर्न सकिनँ होइन। अनि हजुरहरूले त्यो कुरा बुझ्नु नै हुन्छ, मलाई थाहा छ होइन। मेरो युट्युब फ्यामिलीहरू त्यति धेरै बुझकी हुनुहुन्छ, यति धेरै हामीलाई माया गरिदिनुहुन्छ, जस्तो सुकै सिचुएसनमा पनि हुन्छ नि तपाईँहरूले चाहिँ जे होस् लड्न दिनुहुन्न होइन, हामी छौँ भनेर एकदम यसो लट्ठी दिनुहुन्छ, सहायता दिनुहुन्छ, त्यो एकदम खुसी लाग्छ क्या होइन। अनि कहिलेकाहीँ कस्तो लो फिल भइरहेको हुन्छ होइन। अनि तर अब होइन मलाई यस्तो माया गर्ने मान्छेहरू हुनुहुन्छ भन्ने एकदम त्यो जाँगर आउँछ। जो चाहिँ जुन कुराहरू चाहिँ मैले हजुरहरूबाट पाएको छु साथीहरू होइन। अब त्यही हो। अनि अब सो let's see, हजुरहरू यस पछाडि एक्साइटेड हुनुहुन्छ होला, लाइक हाम्रो भँदै हुन्छ कि भँदै नै हुन्छ के कसो होइन। सो त्यही साथीहरू भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। सो अब यो लुगाहरू उठाउने है। अनि त्यही साथीहरू भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। अनि जाँदा जाँदै चाहिँ हजुरहरूलाई म मेरो भाउजूलाई एकदमै नानीलाई एकदम ब्लेसिङ दिनुहोला।
भन्दै so thank you so much everyone. अनि हजुरहरूले भिडियो हेरेर अन्तिमसम्म आइआउनु भयो अनि लाइक गर्नु बिर्सिनु भएको छैन भने please like my video, प्रतिक्रिया दिनु होला। बाई बाई मेरो YouTube family, I love you all, lots of Maya.